ओह, यस्तो राम्रो छ, यस्तो छ। सुरुमा होइन, काट्नलाई यहाँ थिच्ने, त्यसपछि यहाँ गर्ने 10-10 हजारका। यस्तैबाट सुरु गरेको थियो कोरियाको है। के छ, सन्चै छौ? कस्तो पसिना आइसक्यो, आज गर्मी भइसक्यो होइन। म चाहिँ रुमबाट बाहिर निक्लेको कपाल काट्नु हिँडेको खासमा होइन। अनि त्यत्तिकै अलिक परतिर घुम्न जाउँ भने ससनगुन एक्लै हो, दाइको छुट्टी हिजो, आज मेरो दिन चाहिँ यस्तो छ, गर्मी लास्टै छ। ओए दामी भ्यू त दामी देखिरहेछ, तर गर्मीले चाहिँ मार्छ जस्तो छ। अहिले साइकलमा जाने पर हानसानसम्म, अनि हानसानबाट चाहिँ बसमा जाने। छुट्टीको दिन यसै जान्छ। अहिले 11 बजिसक्यो। के गरौँ के गरौँ भइरहेको थियो। दिन पनि आज अलि शीतल छ है, हल्का हल्का। हिजो पानी पनि परेको थियो। अब चाहिँ गर्मी हट्छ अरे भन्छ होइन। गर्मी चाहिँ लास्टै छ, पसिना डेन्जर आउँछ। अनि कपाल सबैले काट काट भन्ने कारणले चाहिँ मलाई नि अहिले चाहिँ सबैले कपाल राम्रो सुहाएन भन्दा मलाई नि फिल भइसक्यो कि मलाई सुहाउँदैन रहेछ भनेर, त्यही भएर काट्न लागेको। कपाल काट्छु, यातायात कार्ड ल्याएकै छैन मैले होइन, के लिन्छु। यस्तो छ गाउँहरू चाहिँ, ओए कस्तो दामी छ हेर, बवाल छैन त। ओए हाम्रोबाट चाहिँ 10-20 मिनटबाट चाहिँ यहाँ हानसान सानो गाउँ छ क्या, अनि त्यहीँ जाने हो मार्ट सार्टदेखि लिएर त्यहीँ जान्छु अनि कपाल काट्ने छ। त्यसपछि चाहिँ बस चढेर अर्को सिटी जस्तो जिल्ला हुन्छ नि नेपालको, त्यस्तो सचनगुन भन्ने चाहिँ हाम्रो अलिक ठुलो हो, त्यहाँ जानुपर्छ। अहिले चाहिँ म ठ्याक्क हानसान आइपुगेँ होइन। सानो गाउँ छ। आज चाहिँ बिदा भएको कारण सबै बन्द छ, यताउता सबै बन्द छ। ओइ यहाँ ट्राफिक हुँदैन हेर्नु है, यो सब क्यामेराबाट खिचेको हुन्छ अनि ट्राफिक चाहिँ हुँदैन। त्यति चाहिँ बवाल लाग्यो मलाई क्या, ट्राफिकै हुँदैन अनि सब सिस्टम चलिरहेको क्या, कसले कति चलाइरहेछ सबै थाहा हुन्छ। अनि मार्ट चाहिँ यतापट्टि छ, यो तल्लोपट्टि। अनि यहाँ हेर यहाँको विद्यालय कस्तो दामी छ। यहाँ फुटसल, यहाँ फुटबल खेल्न आउँदा नि हुन्छ है, तर टिम छैन यहाँ। फुटबल खेल्न आयो त हुन्छ, नजिकै हो, तर हाम्रो ग्रुपै छैन क्या, नत्र त ठिकै हुन्छ। म एकछिन बस्छु, शीतल छ यहाँ। लास्ट गर्मी भयो, उता त जानु सक्दैन जस्तो होइन। सचनगुन भन्नेतिर चाहिँ जानु नसक्ला जस्तो छ, गर्मीले पसिना आइसक्यो। अनि कस्तो बवाल छ यहाँ, त्यही माथि ब्याग बोक्नु परिरह। उफ। स्कुल कस्तो दामी हुँदैछ, प्ले ग्राउन्डदेखि लिएर सब कुरा छ क्या, सब चिज छ हेर्न। यहाँ हेर प्ले ग्राउन्डहरू कस्तो राम्रो छ भने, वातावरण यस्तो राम्रो छ अनि के राम्रो नहोस् त। क्लासहरू नि कस्तो बवाल होला क्या, भित्र हेर्दै नै कस्तो दामी देखिरहेछ होइन। के गर्नु के गर्नु, हाम्रो देशमा कहिले यस्तो हुने। कोही केटाहरू भएको भए मजा आउँथ्यो यार फुटबल खेल्नु। यहाँ खाली हुन्छ जहिले, खाली ग्राउन्ड होइन, फुटसल खेल्दा नि हुन्छ, फुटबल खेल्दा नि हुन्छ। ओइ कोही छ भने हानसानतिर केटाहरू कोही छ भने कमेन्ट गर, आऊ खेल्नुपर्छ, नजिकै हो यहाँ होइन। 5-10 मिनट राम्ररी कुदायो भने 5-10 मिनटमा यहाँ आइपुगिहाल्छ म साइकलमा। अरे म चाहिँ उता चाहिँ जाँदिनँ, यहीँ बस्छु। अनि ऊ माथितिर एउटा घुम्ने ठाउँ छ, अनि त्यहाँ जान्छु अनि फर्किन्छु, किनभने गर्मीले हेर्ने पछि यो के अरे टी सर्टै सबै भिज्यो, पछाडि लास्टै भिज्यो होइन लथरकै, अनि एकछिनमा त अहिले गनाउँछ। त्यही भएर यहाँ कपाल काट्छु, यहाँ बसेर अहिले टी सर्ट सुक्नुलाई बसिरहेको। अनि अब कपाल काट्छु, टी सर्ट अलिक सुक्यो, ब्याङ्क जानु छ, ब्याङ्क गयो, अनि त्यसपछि कपाल काट्ने, त्यसपछि केही खाने अनि फर्किने है। माथितिर घुम्छु आज टार्न। यहाँ चाहिँ यस्तो छ, यता चाहिँ सानो गाउँ हो तर चिटिक्क परेको होइन कोरिया गाउँहरू, के अरे सफा हुने होइन, कस्तो सफा क्लिन छ। ओइ 3 महिना चाहिँ लास्टै जाडो हुन्छ अरे, हिउँ परेको परेकै, जाडोको लागि मात्रै ल्यायो कपडा पनि। अनि यहाँ चाहिँ बजार लाग्छ बिहानै, यता चाहिँ यहाँ चाहिँ त्यो हाम्रोतिर गाउँको बजार हुन्छ नि त्यस्तै लाग्छ। यहाँ एसी, यहाँ पनि बजारै लाग्छ, त्योमा नि पसलहरू हुन्छ।
माछाहरू बेच्नु राखेको हुन्छ, फलफुलहरू यतातिर हुन्छ होइन। हो यस्तो छ। अनि हानसान सोखोक्जु भनेको चाहिँ यहाँको प्रख्यात हो, त्यो वाइन हो क्या। अनि यस्तो छ, कस्तो बवाल छ। पैसा झिक्छु, क्यास झिक्नुपर्ने छ, कार्डमा जताततै चाहिँ चल्दैन रहेछ, क्यास झिक्नु छ। अनि खेउथुङ कार्ड त्यो चाहिँ लिइराख्छु म, अर्को टाइमलाई काम लाग्छ। अनि आज चाहिँ नजाने निर्णय गरेँ, यस्तो गर्मी छ, गर्मीले सबै कपडै भिजिसक्यो, त्यही भएर नजाने भयो है। उ त्यो छ कपाल काट्ने ठाउँ चाहिँ, अस्ति दाइको काट्दा थाहा छ, तर आन्टीहरू हुनुहुन्छ लाज लाग्छ। सबसे कुरा त्यो हो, ऊ त्यो हो हेयर कट भन्ने। हामीले सपिङ गर्ने मार्ट चाहिँ यो हो क्या, एनएच। अनि एनएच ब्याङ्क, ब्याङ्कमा अब पैसा झिक्नु पर्ने छ क्यास 50,000 जति, 50,000 भनेको नेपाली 5,000 हो नर्मल्ली, त्यति सकि चाहिँ जान्छ क्या। यहाँ राख्नुपर्छ साइकल चाहिँ, जहिले यहीँ राख्छु, कहिले केही गर्दैन। आइगो। यहाँ सुरुमा होइन, यहाँ थिच्ने, काट्नलाई यहाँ थिच्ने, त्यसपछि यहाँ गर्ने फरेन इङ्ग्लिस, अनि यो लाउने, अब क्रेडिट कार्ड लाउनु पऱ्यो होइन, यसरी लाउँछ, यहाँ हुन्छ। अनि अब चाहिँ थिच्नु लाउँछ क्या, कन्फर्म पासपोर्ट लाउनु पऱ्यो। अनि यहाँ हेर्नु कति हजार झिक्ने भनेर यहीँ लेखेको हुन्छ, यहाँ 50,000 झिक्नु पऱ्यो। कन्फर्म विथ कन्फर्म। सजिलो छ यहाँको नेपालको भन्दा सजिलो छ। 50,000 वान झिक्यो भने 500 काट्दैछ, 500 भनेको कति, 50 रुपियाँ नेपाली। यी प्रिन्ट सहित आयो, यो चाहिँ प्रिन्ट नगर्दा नि हुन्थ्यो, पैसा यहाँ आयो होइन। 10-10 हजारको, 10-10 हजारको कतिवटा 5वटा आयो। कपाल काट्नु चाहिँ 15,000 लाग्छ, त्यही भएर झिकेको, अरू खासै काम छैन। खेउथुङ काट्दा कति लाग्छ हेरौँ। यत्तिकै सजेर हिँडेको झन्, वे जाडोको कपडा सबै, गर्मी कपडै छैन। त यस्तो छ नि यहाँ, साइकल यहीँ राख्दा नि केही फरक पर्दैन होइन, यहाँ हराउँदैन, जति बेलुका आउँदा नि केही यहीँ हुँदा नि फरक पर्दैन है। हेयर कट चाहिँ यहाँ छ है, यो हो हेयर कट, यहाँ गएर सोध्छु अनि काट्छु, त्यही हो। तर यहाँ भिडियो बनाउनु मिल्दैन सायद, मेबी दिँदैन होला, अलि अप्ठ्यारो हुन्छ, त्यही भएर म भिडियो बनाउँदिनँ, काटेको मात्रै। बस स्टेसन चाहिँ यहाँ हो होइन, यहाँ टोइलेट छ, टोइलेट जान्छ होइन, टोइलेटहरू कस्तो राम्रो बनाएको छ, टोइलेट जान्छ। अनि कपाल काट्ने ठाउँ चाहिँ बन्द रहेछ अहिले, खाना खाने टाइम होला सायद, त्यही हो। यहाँ चाहिँ स्टेसन मध्य दिन भयो नि त, खाना खाने भएर यताउता भएर होला सब बन्द रहेछ। यहाँ हेर, यहाँबाट जाने हो, कहाँ कहाँ जाने हो? म जाने भने चाहिँ सछन हो क्या, सछन, यो चाहिँ गाउँहरूको नाम, कहाँ कहाँ जाने बजे यहाँ लेखेको छ। चिसो लिनु आएको, चिसो लिनु पर्ने हो, चिसो चाहिँ के लिने भन्ने चाहिँ हुन्छ त्यहाँ। चिसो के लिने, के लिने, के लिने, कस्तो हेर्न चाहिँ पुरा आइटम आइटम हुन्छ नि, जे खाँदा नि हुन्छ, इनर्जी ड्रिङ्क हुन्छ, यो माथिको इनर्जी ड्रिङ्कहरू, कफी खाउँ क्या हो, तर कफी कोल्ड कफी हो, जे भने त्यही छ नि। चाउचाउहरू के खाने, चाउचाउ के के हो, के के हो, के खानेहरू, के खाने के खाने भनेर पकेटै पकेट। मैले के खोजेको थिएँ मैले भन्ने नै थाहा भएन क्या। बिस्कुटहरू हो, इनर्जी ड्रिङ्क खायो अनि बस्ने हो एकछिन, त्यसपछि माथितिर जान्छु साइकल लिएर। अनि चाहिँ हेरौँ, ए कस्तो गर्मी भने लास्टै गर्मीले पुरा लुथ्रुकै भिजायो कि, त्यही भएर नजाने सोच गरेको, जानु चाहिँ अर्कै ठाउँ जानु भनेको, यहीँसम्म मात्रै भयो। ओके, ए हानसानको गेट यही हो, अस्ति आएको चाहिँ यो कस्तो राम्रो छ हेर्नु, ओए, यहाँबाट पारिपट्टि जाने हो। अनि यहाँ हेर बुयो, सचनगुन, बुयो पनि नजिकै हो। बाइकहरू कस्तो बवाल हुन्छ हेर्न, बाइकहरू सुपर बाइक मात्रै भेट्छ हौ, नर्मल्ली बाइकै देख्दैन होइन। कस्तो दामी दामी देख्छ। अनि बुयो पनि नजिकै हो, इक्सान भन्ने चाहिँ नजिकै हो, अलिक ठुलो छ अरे, त्यो चाहिँ छल्ला पुग्दो हो। अनि इक्सानबाट चाहिँ बुलेट ट्रेन, केटिएक्सहरू सबै सबै छ अरे। अनि त्यहाँबाट चाहिँ सोल पनि नजिकै छ त्यहाँबाट। अनि त्यहीँ पुग्नु हामीलाई 1.5 घन्टा लाग्छ क्या, फेरि 1.5 घन्टा 2 घन्टा। यहाँनिर कोरियामा नि घरहरू यस्तो छ, गरिब गरिबै छ होइन। यी पुरानो लास्टै गरिबहरू पनि छ, दाउरा चलाउने पनि छ होइन। हाम्रो बजार चाहिँ यही हो, राम्रो छ जे होस्। मलाई त्यही हो, कहिलेकाहीँ साथीहरू नभेट्दा चाहिँ मजा लाग्दैन। यी अब एक्लै गर्नु परेको छ, एक्लै हिँड्नु परेको छ। अनि कम्तीमा साथीहरू भयो भने त मजा आउँथ्यो नि त। हेर्नु घरहरू, जुन देशमा नि धनी गरिबको चाहिँ ग्याप हुने रहेछ क्या। धनीहरू लास्टै धनी छ नि कोरियामा पनि, तर सरकार धनी हो धेरै चाहिँ होइन, नत्र त उयो हो हामीभन्दा पनि खतम छ। किनभने यसमा गाडी चाँडै गाडी किन्नै पऱ्यो है, गाडीको ट्याक्स लास्टै अर्कै छ। उनीहरू फेरि किन्दाखेरि के गर्छ, सबै किस्तामा किन्छ अनि जिन्दगीभर डुब्छ भने। हाम्रो बरु ठिक छ, हाम्रो त एकचोटि कमाएर लग्यो धनी हो क्या। नेपालमा त ढुक्कले बस्दा हुन्छ, कर छैन त्यत्रो। यहाँ त करले बिताउँछ नि। अब म यहीँ माथि जान्छु एकछिन, साइकल यहाँ राखेर। ऊ खाना खाएको छैन, भोक पो लाग्नु थाल्यो त। यहाँ तलतिर सिउमा खानु भयो भने त्यहीँ बन्द रहेछ अहिलेलाई। अब अहिले एकछिनमा आएर गएर खानुपर्छ। रोडहरू चाहिँ बनाएकै हो तर यार, रोडहरू चाहिँ मान्छु म। यहाँ हेर, ऊ त हेर मान्छे छैन यहाँ जेब्रा क्रसिङमा, यहाँ छैन र पनि रोक्नुपर्छ क्या। यही चाहिँ दामी लाग्यो। यहाँ हेर, अनि यो खालको घर चाहिँ यो मासतिर छ क्या, यो मासतिर त्यहीँ जानु लागेको अहिले म चाहिँ। कस्तो दामी छैन त्यो खालको, यस्तो मन पऱ्यो मलाई। फिल्महरूतिर देख्थ्यो, रियलमा देख्दा चाहिँ अति दामी लाग्यो। हेर कलरहरू चाहिँ दामी छ। यहाँ बस्छु एकछिन अनि पुरा भ्यू हेर्ने हो। ओए दामी छ नि त। ओए र यही हो, सानो गाउँ छ हाम्रो चाहिँ। घुम्न आएको ठाउँ चाहिँ यही हो होइन। Look at the view, कस्तो दामी छ होइन। अब हेर्छु म यता कता कता के के रहेछ। साइकल चाहिँ यहाँ राखेको छु, केही हुँदैन क्या, जहाँ राखे पनि अनि सुरक्षितै हुन्छ, त्यही भएर खुसी लाग्छ। हाम्रो नजिकैको चाहिँ यही हो होइन। यस्तो घरहरू चाहिँ अति नै बवाल लाग्ने चाहिँ यस्तो घरहरू क्या मलाई। नेपालमा पनि पुरानो घरहरू, पुरानो वस्तुहरू यसरी जोगाएर राखेको हुन्छ नि, यहाँ त सब कुरा जोगाएर राखेको छ क्या। ए हेर कति सफा छ भने हिँड्न पनि मजा आओस् क्या, यत्तिको सफा हुनु पऱ्यो क्या हाम्रो ठाउँ पनि। हानसान मोसी ग्वान रे, यो चाहिँ पर्यटक स्थल हो हानसानको। यो चाहिँ लास्टै प्रख्यात चाहिँ त्यही हानसान सोखोकजुबाट हो रहेछ। अनि यहाँ पुरानो भएर लास्टै प्रख्यात चाहिँ त्यही पुरानो घरहरू, पुरानो कल्चरहरू अझै छ अरे क्या यहाँ चाहिँ। त्यही भएर रोडहरू चाहिँ विकास चाहिँ अति राम्रो है। यता हेर रोड, यहाँबाट सचन अरू के के कुन ठाउँ जाने यही भएर हो। वाह कस्तो बवाल छ नि त। यहाँ हेर ल, सानो कुरालाई पनि प्रमोट गरेर राखेको छ यिनीहरूले। जुन कुरा चाहिँ पुरानो कुरा हो क्या, त्यही कुरालाई प्रमोट गरेर राखेर अहिले होइन जे पनि गर्न सकिन्छ। यहाँनिर चाहिँ एउटा होइन, अर्को यहाँ छ, पुरानोहरू चाहिँ त्यहाँ छ। अनि गुगलमा सर्च गर्दा चाहिँ त्यहाँको भेट्दो रहेछ। ए यहाँ रेस्टुरेन्टहरू पनि ठ्याक्कै त्यस्तै त्यस्तै छ क्या, ठ्याक्कै त्यस्तै त्यस्तै भन्न मतलब पुरानो स्टाइलकै छ। अनि चाहिँ दामी देख्ने।
वाह, क्या फिल्ममा मात्रै देखाएको थियो यार यस्तो त म त। मान्छे त एकजना देख्दैन त, घुम्ने छैन क्या कोही। बेलुका पख आयो भने चाहिँ चिल रहेछ क्या। खरले छाकाहरू यही हो, पुरानो मोडल जस्तो पुरानो छ कोरिया यही हो क्या, सेम। धेरै भएको छैन नि त कोरिया विकास भएको, अनि ठ्याक्क सेम ठ्याक्कै त्यहीहरू छ क्या यहाँ। हेर कस्तो दामी चौर छ ओइ। यहाँ बसेर साथीभाइ भएको पिकनिक सिकनिक हान्नु मजा आउँथ्यो। ट्रेन चाहिँ होइन यही देखाउँछ गुगलमा चाहिँ। कस्तो राम्रो रहेछ, छिर्न मिल्छ मिल्दैन है, तर प्रपरली यहाँ चाहिँ म्युजियम हो खासमा, ठ्याक्क पुरानो म्युजियमहरू। ओ यहाँ हेर पुरानो कुराहरू यस्तैबाट सुरु गरेको थियो कोरियाको है। हलो उ त्यहाँ यो के बुन्ने हो, यो के अरे के पिस्ने भन्थे यही रहेछ। ऊ त्यो ताउहरू हेर, यहाँ हेर पुरानो पुरानो कुरा के के मेसिनहरू। यिनीहरू हामीभन्दा नि गरिब थियो भन्थ्यो त एकचोटि, नेपालले नि सहयोग गराएको भन्छ त। ओखली हेर नेपालको जस्तै रहेछ ओखली चाहिँ मोसिफाल। यहीबाट चाहिँ त्यो के भन्छ, यहीबाट हो कि कपडाहरूको बनाउने, अनि यसबाट छ्याङ के के बनाउँदो रहेछ। यो चाहिँ धागो बुन्ने पुरानो फोन यस्तो थियो, त्यो पैसा लाउने होइन, फिल्मतिर देखाएको त, यहाँ पैसा लाउने अनि टक्क नम्बर थिच्ने अनि कल गर्ने। केटी रे, अहिले केटीकै सिम हुन्छ है, फोहोर राख्ने चाहिँ यस्तो रहेछ कि जमानाकै यस्तो थियो। अहिले चाहिँ व्यवस्थितै छ है। सिउहरूमा चाहिँ यातायातको कार्ड चाहिँ त्यो सिउमा पाउँछ, अनि इमार्टहरूमा 24 घन्टे त्यो हुन्छ नि, ग्रोसरी स्टोरहरूमा चाहिँ पाउँछ है। जो जसलाई थाहा छैन होइन त्यस्तो बारेमा, त्यस्तोहरूमा पाउँछ। उ त्यो हेर्नु, उयो सिउ लेखेको छ त, हो यस्तोमा पाउँछ। अनि म त्यहाँ किन्छु, खुल्ला छ कि छैन, अघि त बन्द थियो। त्यस्तोमा पाउँछ। अनि कोही नेपालीहरूले किनेको छैन भने त्यस्तोमा किन्नु होला। रेडी पाकेको खानाहरू भेट्छ क्या, के पो खाने हो। खानु भने राम्रो छ यहाँ। कफी खान्छु, यहीँ बसेर कफी खानु पर्ला। किन्यो यो, अब कसरी बोक्ने कि साइकलमा। ओइ म चाहिँ भित्र मान्छे हुँदा नि भिडियो बनाउँछु भन्छु होइन, लास्टै कन्फिडेन्ट लो भइसक्यो। पहिला बनाउनु सक्थेँ म होइन, अहिले लास्टै लो भइसक्यो। एपट्टितिर चाहिँ के भन्छ हुला कार्यालय छ, अनि पुलिस चौकी छ। यहाँ चाहिँ यस्तो कस्तो कन्फिडेन्ट लास्टै लो भइसक्यो मेरो अझ भोलि। अब चाहिँ बढाउनु पर्ने छ। अनि एक त भाषाले नि हो, अलि बुझ्छ तर बोल्नु आउँदैन होइन। यातायात कार्ड चाहिँ लियो तर भिडियो बनाउनु सकेन मैले। कपाल काट्ने ठाउँ चाहिँ अझै नि बन्दै रहेछ, आज चाहिँ बन्दै रहेछ भनौँ न। अनि आइतबार भएर नि हो, शनिबार चाहिँ खुल्थ्यो कि भोलि चाहिँ बेलुकातिर आउनु पर्ला। आज चाहिँ बन्द रहेछ, अस्ति त खुल्ला थियो तर आज चाहिँ बन्द रहेछ। अनि कपाल नकाट भनेकै हो क्या मलाई खासमा, सबले काट काट भनेर के नि त ल काटौँ नि त भन्ने भइरहेको थियो, तर हेर मलाई धोका दियो। ओए मौसम चाहिँ यस्तै मनपर्ने हो, तर गर्मी चाहिँ अलिक कम भएको भए दामी हुन्थ्यो। अब चाहिँ फर्किनु लागेको, खासै केही भएन। आजको घुमाइ पनि त्यस्तै त्यस्तै सकियो। अनि यहाँ छ यो भने स्वास्थ्य चौकी, अनि यो भनेको चाहिँ के भन्छ हाम्रो वडा कार्यालय जस्तै हो, सरकारी अफिसहरू छ यहाँ चाहिँ। अब चाहिँ फर्किन्छु म। ल हेर हाम्रो गाउँ धानबारी भन्दा केही छैन यार, ऊ पारी पारी छ घरहरू छन् चाहिँ। ल हेर त, यता नि धानबारी, यता नि धानबारी, ऊ त्यहाँ एउटा गाउँ छ होइन, सबै धानबारी। ल भने विकास भएर मात्रै कोरिया जस्तो लाग्यो क्या, नत्र त यार हामी त लास्टै ठाउँमा परेको छ नि, लास्टै क्या।
अनि कोरियाकै अब विकटमा पर्छ अरे छुङछाङ नाम र छल्ला फोक्दो कि के अरे, तिनीहरू चाहिँ कोरियाको विकटमा पर्छ नि त। अनि त्यहाँको नि हामी लास्टै विकटमा क्या, हेर त। त्यसै त कोरियाको जनसङ्ख्या चाहिँ 18% कि कति मात्रै गाउँमा छ, सबै सहरमा छ नि त। आधा जति चाहिँ सबै सोलमा छ अनि सोलमा छ आधा जनसङ्ख्या नै। अनि कस्तो ठाउँमा पऱ्यो पऱ्यो यार, म त बोरिङ त लास्टै बोरिङ लागिसक्यो। अब ठाउँ यस्तो छ, छक्कै पर्नु छ। यो हो हाम्रो घर, यो हाम्रो छिमेकी घर, यो गाउँ, यो साउको घर। हाम्रो बस्ती यस्तै हो, यस्तै हो। ओए वाह, कस्तो शीतल यार, राम क्या शीतल त यार। बाहिर त लास्टै गर्मी नि। ओह, कफी ल्याउनु बिर्सेँ, किनभने झोला बोकेर गएको थिएन, कफी सामानहरू ल्याउनु पर्ने थियो। पसिनाले थेत्तरीका है, झन् उता गएको भए त आज त बिजोग बनाउने रहेछ। उता नगएकै ठिक भयो। कपाल पनि काट्नु पाइनँ किनभने आज बन्द रहेछ। कता जानुभयो होला आन्टिसहरू। ए पसिनै पसिना भयो, बल्ल रुम आइपुग्यो। अब एसी चलाउने हो र भन्दा नि सुरुमै एसी चलाउँ। ओइ चल भाइ, अब नुहाउँछु। आजै होला मैले सबै रेगुलर सबै कुरा बिगारेको। हिजो अब बेलुका नि 1 बजे लगभग 2 बजे सुतेँ ला, त्यसको सबै खस्यो। आम्मा, सब सामान हेर, टिकट अझै यहीँ छ। अनि आज खाना पनि 2 बजे खायो दिएको। आजै हो यार, यसरी रेगुलर टाइम बिगार्नु हुन्न जस्तो लाग्छ, बिगार्दैछु मैले अचेल भोलि। के भएको हो, कोही कोही बेला त्यस्तै हुन्छ भनेको। अचेल भोलि नेपालको जस्तो रेगुलर टाइमिङ यताउता मेरो टाइमिङै छैन भने नेपालमा म यस्तो टाइमिङमा सुत्ने, टाइमिङमा उठ्ने, तर त्यति बेला जोस थियो, जाँगर थियो, केही गर्छु भन्ने, त्यही भएर नि होला होइन। अनि मैले खेउथोङ काँचो चाहिँ यस्तो हुन्छ है, सिउबाट ल्याएको 10,000 रिचार्ज गरेको छ, 10,000 भनेको नेपाली 1000 रुपियाँ रिचार्ज गरेको छु होइन। कहिलेकाहीँ त चाहिने हो, अब अर्को न छुट्टीमा चाहिँ म जान्छु त, त्यति बेला चाहिने हो, जतन गरिराख्नुपर्छ। अनि त्यही हो, हेर निक्लिएको मात्रै थियो 4-5 हजार, चेट भयो, के के खाएँ, नर्मली कुराले सकिजान्छ क्या पैसा त। अनि त्यही भएर निक्लिनु हुँदैन। यस्तै हो, भिडियो आउँदै गर्छ। अनि यो चाहिँ आइफोन प्रो म्याक्स पहिलो भिडियो हो, क्वालिटी अलिक बढ्यो होला, साउन्ड सबै कुरा बढ्यो होला, कमेन्टमा गर्नु होला कस्तो भयो भिडियो। आजलाई यति नै, बाई। अनि इन्स्टाग्रामको लिङ्क तल छ, फेसबुक सबैमा फलो गर्नु होला, 10K पुर्याउनु, सपोर्ट गर्नु।